निकाल न सट्टै। बिहानै उठेर यस्तो गनाउँथ्यो क्या कपडा, अनि म सुतिरहेको हुन्थ्यो, अनि हतार हतार उठेर जान्थेँ क्या म। माउरी काट्न थालेछ है बुढोले, अनि यत्रो यत्रो बाउलबाट एक एक थाक निकाल्थ्यो क्या। Good morning and welcome to another new vlog. म चाहिँ अहिले गाउँतिर छु र आज चाहिँ यहाँ म चाहिँ भान्जाको घरमा छु। त्यही भएर आजको भिडियोमा भनेको यसो गाउँको यता त्यता देखाउने र गाउँमा हुँदा के कस्तो काम गर्छौँ त त्योहरू हुनेछ, हेरेर साथ दिनु होला। अनि बिहान बिहानै पानी मह खाइयो, पानी सब चिज।
झोम्पै झोम्पै आङा बाङा आधी सरल ढाखारानी।
त्यो बच्चा तिमी खाँदैनौ पो? छैन, खुदो त अहिले बाँड्दा बाँड्दै सकिजान्छ।
ल बाङा।
कि खारा कि मको यावाची।
अल्छे खालको यहाँ त आएछ हौ।
अँ।
धापट्टि अल्छे मलाई म चिकचिका उपायो।
भयो।
जित बाजेर खान्छु भनेर खाइदियो कि आम्मा, म बाहिरी भित्र आएछ जाबे के हौ आमा हातार जित्नु बाजेर पानी।
ऊ ए।
के हौ यता पर्छ अब भित्र यता कता ठेउलाई ठेउलाई फेरि कोपाले ढिसी खोकी धुप धुवार टाकटुक लाएर चाहिँ बेसुप्ची दलिदिएछ।
नफाप्नेलाई त आइहाल्दो रहेछ नि त होइन?
अँ नाति हुँदैन, उनका चाहिँ हुँदैन।
नदिनै खाँदा पनि आइहाल्दो रहेछ नि त त्यो त।
अँ उता आउँछ जाबे अघि हेर्दै उनका चाहिँ त ओको यति खाँदा खाँदै अहिले अलिक ढेर भयो भने यता कान्छी लाउँछ।
च्याप च्याप सबले गरेको छैन थुक्ने आयो भेडामा गएर के खाँदैछ।
इमसँग अल्छे।
एउटा वरदान सत्यले पाएको नि यसले यस्तो बनाउनु
होइन कोपा।
बिचरा।
उहिले डाँडा भरे देवा यिनीहरू डाँडा झेगाको खेती खाएर को ठुलो हुन्छ भन्ने पाल्ने चाहिँ पाल्ने बन्दै काट्नु नदिने अरे।
अँ।
किन सोमेमाले त्यसो भनिबस्थ्यो, यहाँ आएर पो कथा गर्ने काहीँ ल अन्त आपाल खाइसो मौरी काडेमुमा चाहिँ छुन ओ भनिबस्थ्यो।
अँ नानी
पछि सोमेची हुर्के मुल्सा उमेर पुग्यो अलिक ठुलो मुल्सा डाका मात्रै काडे उमानी।
अँ खोटाङतिरै साह्रो फाल्दो रहेछ हौ नातिया अरू नातिया आसेन नाति सुधा हुने पठाएछ टाकटुक त्यो बयम त फुटेर ताप झोला त टाकटुक ब्याग त
एक बयम
खत्तम भएछ नि।
खतम नै पारेछ।
पेप्सीको बोतलहरूमा लगाएको भए चाहिँ।
त्यस्तोमा सजिलो यत्रो बोयोमा लाएछ।
एउटा बयममा लगाइदिएछ कि यत्रो बयममा अन्त कसरी तल फेरियो।
चोरा चोरा युसँग के चाहिँ
अँ
मह त फेरि साह्रै गह्रौँ हुन्छ नि त।
यत्रो
गरौँ नि नाति।
के चाहिँ चिया चोरा युसँग म त घिउ पो के हो भन्ने।
अँ बिना बासी चोर दे।
म त अहिले त खाँदिनँ नि त भरे। मेरो खै भुँडी चराइ लान्छ पो त। हावाने निक्लो झन्डै दिएन भन्यो के हाँस्दा त्यो बुरेनतिर।
मुनि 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 आइज आइज मुनि मुनि।
खातानु बाटानु
ल ल
फेरि भरेङसँगै सोह्र राति फारिँदैन नि।
जाँदिनँ बिनामा भनेपछि अहिले फर्किने कि कहिले?
हामी त अब म चाहिँ अहिले दिउँसोतिर जान्छु ल।
ए ओ यहाँ नाति चाहिँ कहिले भोलि मात्रै?
नाति अब खोइ कहिले भोलितिर होला नि, आलु सालु खन्छ र।
ए ल ल त्यता।
उनको आलु ठाक्रुङ चाउचाउसँग खाऊ न, आलु खाऊ न।
कहाँ खन्नु हुने, म जान्छु।
ऊ त्यहाँनिर।
पाटेर त्यहीँ त उस्ता उस्तै छ त नि, हेर त
आया चल न उहाँ माथि हेर, उहाँ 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 देखिस्।
आलु त छैन होला नि, कि हिउँदैछ?
ठिकैको फलेछ नि
ठिक ठिकैको यो अहिलेको सालको यतिको त फलेको। यो कुन कुन खाले चाहिँ फल्यो, कोही चाहिँ फलेन हौ। यो त पछुवा रोपेको पो न गोडिङको एक ओरे न दोहोरेको जति हिजो अस्ति बोटेला हिँडेको छैन नि हौ। न खेतला पाउनु छैन नि हौ। हामी त कहाँ खेती गर्नु
गाउँमा त अहिले त। अनि
छैन नि। आफू आफू एक दिन खेतला लायो भने उसको भोलि आफू जाइहाल्नुपर्छ। भन्दा आफै लाउनु राम्रो, आफै गर्नु नि।
ल जाउँ।
यता हिँड्नु नि।
औषधि त बारी बारीमा नि हो।
ए अँ, चिरोटो त के हामी त खाइँदैन नि यस्तो। लौ त्यहाँ त लडी पनि गएछ। हाम्रो भाइको सिउ त फलेन है अहिलेको सालको।
ताप्लेजुङ त पुरै कुरोले छ्याप्प छोपिएछ। किवीको बोट पनि यहाँ त निकैवटा रहेछ नि त तलमाथि। यो चाहिँ किवी। यो चाहिँ रहेको छ चिरौटो। यसो रुगा खोकी लागेको बेला खाने औषधि हो क्या यो चिरौटो चाहिँ।
के चाहिँ लु भयो च्यालेन्ज।
पुसअप च्यालेन्ज, ए having challenge,
ल पानी खाऊ। काम नपाएर अहिले च्यालेन्जमा लाग्यो।
having challenge. तिमी लाउरे होइन,
त्यहाँ फुलको खिचेन हौ फोटो भिडियो दामी
के हो फुलको खिच्नु
ल पछि म घर बस्यो भने चाहिँ फुलबारी राम्रो बनाउनु पर्यो।
हिँड लु ह्याभिङ च्यालेन्ज। जिउ पो तन्काउँछ हिँड न।
हिमाल खुलिएन रहेछ नि, अलिअलि देखिँदैछ फेरि।
ताप्लेजुङ छ्याप्पै कुहिरोले छेकिहालेछ नि।
सकिँदैन हौ बानी हरायो।
अब यहाँ चाहिँ भान्जा र मेरो ह्याभिङ च्यालेन्ज हुँदैछ है। पहिला त अब दौरा हानिन्थ्यो, अहिले चाहिँ ज्यान पनि मोटाएर यात्रो पुगेको छ।
फोटोको राख्नु घर
त्यहाँ झुन्डाउन। आम्मामा मेरो त खामै पुग्दैन होला त नि यो उमा त, झर्दैन हौ त्यत्तिकै हुन्छ।
सेक पनि झन् त यो खोइ कसले बनाएको, मैले बनाएको भएन।
अनि कत्रो यो म यता फर्क न यताबाट हौ।
आमामा क्या अनि यो त अनि चिप्लिगइहाल्छ नि।
ल 1 2 3 4 5 1 1 दियो 6 1, अनुहार त रातै भयो त। 7 लिमिट 8।
लु
ल ल ल 8 हान्यो त म त सक्दिनँ नि त्यत्रो नि।
कम्ती धेरैमा हान्यो त नि।
ए पकडा,
ल तिम्रो पालो हो।
म त 4 चाहिँ हान्छु कि।
206वटा हड्डी नै तन्किएको जस्तो छ नि।
भेटिन्छ क्या यस्तो वाला हान्यो होइन तिमीले?
ओभरआर्म। ल 1 2, त्यो खुट्टा भएन। 3, पारामा भएको त झुन्डेको जस्तो मात्रै भयो। 1 मिनट झुन्ड न त अनि
भएन सर, चिप्लिने रहेछ माथिको।
ग्रिपै बस्दैन हौ।
गाउँमा चाहिँ को छ हौ अहिले? अनि हामी नै बजार।
सेकुवा पोल्नु ढुङ्गाले गरे केटाहरूले उस्तो भित्ताको बोकेर ल्याएको मात्रै होला, पोलाइ त उम्मरलाई नै।
आनन्द भएर होला होइन बजारको टाँटा र टुटु गाउँ आएपछि।
सुनसान हुन्छ नि।
स्वर्ग हो स्वर्ग गाउँ त।
अति तर सुनसान छ हौ आजभोलि, मान्छे नै नभएर।
जोसै जोसमा 8 त तान्यौ त।
तान्छु नि, त्यो ग्रिप राम्रो भयो भने त हानिहाल्छु नि 15-16 चोटि।
आकाश त्यस्तो बब्बाल भएछ है, कुहिरोहरू पुरा। यहाँ चाहिँ यस्तो तरिकाले आलु उसिनिरहेको छौँ अब।
अलिअलि चाहिँ आपाए मसिनो गोटे अनि मात्रै पिस्नु सक्छ। भिजा मुटै म सक्नु।
देखाएको।
यसको नाम चाहिँ टिम्बुर हो। हाम्रो त्यो चाहिँ टिम्बुर अनि बिप्लिम्सी पनि भन्छ। अचारमा लाएर खानु यो औषधि पनि हुन्छ रुगा खोकी लागेको बेला। यो त रुगा खोकी त खतरा औषधि हो नि त। टाउकोहरू दुख्दा पनि यसलाई चाहिँ यस्तो छोडाउने होइन। अनि एकैतालमा पिरो। के के लाग्छ यहाँ भन?
डल्ले कबरे नुन टिम्बुर।
चिम्पिङ
चिम्फिङ त खै सुकेको मात्रै होला कता। त्यो पनि ल्याउनु
खोजेर घोटाउन त्यो पनि।
चिम्फिङ छ आमा? खै ल्याउनु त पनि लाउँ, मिठो हुन्छ यति बेला त।
के भयो रातै परिआएको तिमी? के भयो रातै परिआएको?
कस्तो रातो हो,
अनुहार रातै परिगएर नि।
यो त
यो त औषधि पनि पो भयो त नि यहाँ त।
सबै कुरो
कुटिन्छ कि कुटिँदैन फेरि यो।
अलिअलि पानी लाउने हो
पिसिन्छ हौ त्यो त, ढुट्टो भइजान्छ।
कति त पाउन लु अलिअलि पानी लाउनु अनि मात्रै पिसिन्छ, होइन भने त पिसिँदैन।
नजान्नेहरूले पनि यहाँ यसो हेरेर सिक्नु होला। भान्जाले देखाइरहेछ आफ्नो प्रस्तुति।
भान्जा त फेरि यस्तो काममा त साँच्ची नै हतपत कुटिँदैन कि क्या हौ।
हुन्छ हौ त्यत्तिकै टोक्दा भयो त।
अचार बनेको त एकदम मिन हुनुपर्छ र, अनि मात्रै स्वाद पर्छ।
यहाँ आलु पनि पाकिरहेछ 3 चुलामा। यहाँ अचार पनि बनिरहेछ। डिआरएस फर्स्ट र सेकेन्ड मात्रै भयो भने मलाई जर्सी गिफ्ट गरे।
को होला जस्तो छ नि।
माथिको नानालाई
ए
त्यो काँटाको नाना एकछिन मल झिक्नुको लागि जहिले भुलिहाल्दो रहेछ हौ।
कालो खाउँ
होइन रकी फेरि बाबु
ल त्यो त हिजो माथि भुलाउँदा भुलाउँदा
कालो खानु अब।
उता पछाएन, ए आइपुगेन कुकुर
के चाहिँ कहिले
त्यत्रो ठुलो भइसकिसक्यो यो।
हिजो बिहान।
ठुलो
तपाईँ उता जाँदा नि आइपुगेन होला।
आएन?
यहीँ मेरोमै भुलाइबसेको।
म्याउ म्याउ
त्यो टुङ्चाको खिचिदेऊ न।
रक्की। ल हामी चाहिँ आज बारीतिर वर्किङ ड्रेस लगाएर आलु खन्नको लागि जाँदैछौँ र अगाडि भान्जा डोको बोकेर हिँडिरहेछ। त्यसो है गाउँमा आएपछि हल्का काम त हान्नै पर्यो। यस्तो छ है हाम्रो खेतीपाती गर्ने ठाउँ चाहिँ। यता मुलाको यो खेती हो यो, अनि यहाँ तल भनेको मकै, यता पारी देखिँदै गरेको चाहिँ फिदिम नगरपालिका 14 अनि मूलडाँडा, सानो बालखोप, ठुलो बालखोप।
झिक्रा सिक्रै टिप्दैन रहेछ।
केटा पक्रिदेऊ त, लडाइँ पठाउँछ होला। ए बाहिर त निकालेर खाँदैन नि केटा हो यिनीहरूले।
यस्तो गर न।
माटोसँग कनेक्ट हुनुपर्छ अरे कि। छ्याप्पै अब यो चिल्लो काटेर फक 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 खनेर हो एकैछिन हुन्थ्यो। कुही गइसक्यो सबै।
कुही गएको छ त हौ। पर हो त्यहाँ
छो छो भनेको त।
भान्जाले आलु खन्दैछ। आलु चाहिँ यति भएको छ है, तरकारी खाने। गर्दा त जे पनि हुन्छ है हाम्रो ठाउँमा, खानुको लागि मात्रै चाहिँ।
अब बेच्नुको लागि त बजार पनि हुनु पऱ्यो, बजार हुनु भने त छ नि जे पनि। यो आलु बजारमा किनी खानु पऱ्यो भने 60 रुपियाँ केजी भन्छ।
अनि 6-7 केजी भन्दा ज्यादा भइसक्यो होइन।
त्यो पनि कहाँ यस्तो अर्ग्यानिक आलु पाउँछ त बजारमा।
म चाहिँ आज दर्शक मात्रै भएँ है। मकैबारी यस्तो छ, फल्नु पनि थालेछ यो त। हेर न, यो ठुलो एउटा कोका लागेछ।
केबाट लैजाउँ भरे यो आलु चाहिँ बोरामा लाएर बोराबाट लैजाउँ होला हौ।
आलु चाहिँ यति निस्केको छ है, 2-3वटा ऊ खन्दाखेरि, ड्याम खन्दाखेरि
दुई ब्याङ्क टोटली।
हालिराख्ने।
यो लगेर जाउँ न घर, अहिले भरे फेरि बोरा लिएर आउनुपर्छ। ला
खै म पक्रिदिन्छु। चलो एउटै बेगर
भरे पानी आयो भने भिजी जान्छ क्या यो
मजा भयो।
डढालो भुरुक्कै धेरै भइसक्यो नघोप्टिएको।
यता हाम्रोतिर चाहिँ यस्तो हुन्छ, यो यसलाई तिते बी, यसलाई चाहिँ तिते बी भन्छ, फल्नु चाहिँ फलेको होइन त्यस्तो धेरै। अब यो मुन्टालाई लगेर सब्जीको लागि इस्कुसको चाहिँ जे पनि हुन्छ, यसको यो बोट पनि भयो खानु, अनि यस यहाँ माथि यो फलेको फल पनि खानु भयो, अनि यसको जरोमा फल्छ फल, यसको जरो खाने खालको फल त्यो पनि खानुभयो। यो सबै खानु मिल्छ क्या यो इस्कुसको चाहिँ। तिमीलाई चिन्यो कि के हो भैँसीले?
चिनिहाल्छ नि अघि। ओइ भन्दै थियो
अनि के के रोपेको छ यहाँ? अलैँची पनि रहेछ यता तल्लोपट्टितिर, खोर्सानी।
अलैँची बगान थोरै छ क्या त। त्यस्तो छ हौ रुम भनिदिन्छ तल।
मूल डाँडा पुगेर आउँ कि क्या हो
के खोज्नु जानु
सचिन दाइकोमा?
हुनु पनि पऱ्यो नि बुढा कहाँ हो र होइन।
भोलि मात्रै गइन्छ है। के भयो यसलाई चाहिँ? आइज ल चट
बाख्राको दिदी यहाँ जा। क्वालिटीहीन पालेर पनि के गर्नु।
सफा भयो है।
म त अनि जहिले सफा हानेर राखिदिन्छु नि त, सिकसिकै लाग्दो हुन्छ। गर्मी पनि भयो हौ, एक सर धुलो फालेको। आइज लड्नु
ढाल्दी ल।
हराइगयो अघि आएर चाहिँ एकछिन रोक्यो, अहिले एकछिन आउँछ।
यस्ता छ हेर। झ्याप्प लेखतिर कुहिरोले छ्याप्प पारेको छ। हातहरू यस्तो भएछ, दुई हातले दुई हातले।
मोबाइल भएर पनि वस्तु बलियो छैन क्या त्यस्तोमा। त्यो गोबरहरूको गन्ध सुँघ्ने भएर बानी अब घरमा बसेको गन्ध आउँछ नि त। त्यो बाटो हिँड्दाखेरि गोठ गाई छेउतिर पुग्दाखेरि ठुस्सै गनाउँदाखेरि आफ्नै गाईगोठहरूको याद आउँदो रहेछ क्या। उता गौँ। यति बेला चाहिँ मल अब यस्तै हो क्या। यति बेला चाहिँ हो घाँस के अरे यो सोत्राहरू लाउनु सक्यो भने चाहिँ मल के अरे बनिन्छ नि त। पछि त्यो चिसो सिजनमा त सुकेको पत्ता कोरेर लाउनुपर्छ नि त। अनि यसको फेरि मल खासै राम्रो हुँदैन क्या।
गाउँले लाइफ यस्तै यस्तै छ है। गोठ सरसफाइ। म चाहिँ रमिता हेर्दै बसिरहेको छु। 80,000को भैँसी अनि 50-50 हजारको दुईवटा गाई, जम्मा कति भयो? 1,80,000। 1,80,000 त यसरी प्याट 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 बजाएर यहीँ छ।
1,80,000को चेयरम्यान यता छ।
चेयरम्यान यता,
भेट्ला है।
ओनर ओनर
ल जामा लाउने भयो।
भयो, सक्यो। अब यस्तो छ होइन। अनि पालेपछि सरसफाइ गरिदिनै पऱ्यो, घाँस काट्नै पऱ्यो।
Off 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 off. पानी सबै जम्यो भयो।
स्ट्यान्ड पनि यस्तो दामी बनायो, यस्तो पो हुनुपर्ने छ त स्ट्यान्ड त।
तिमीलाई अनि मैले राम्रो आइडिया दिएको त स्ट्यान्ड बनाउने।
आज अब इलाम लाने आलु खनेर यस्तो होइन, एक बोरा बनाइसक्यो। थोरै थोरै खन्नु बाँकी छ भर्नका लागि। अनि यस्तो कसै गाउँमा काम गर्ने कामदारको खोजीमा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला तल दिएको नम्बरमा। सम्पूर्ण चिज गर्नको लागि हामी एकदम दक्ष कामदार रहेका छौँ होइन भान्जा?
डिग्री
हाम्रो पुरा प्रमाणपत्र मात्रै पाइँदैन र कि नभए यस्तो काममा चाहिँ फेरि स्नातकको तरै सकिसक्यो नि। आज चाहिँ होइन, अब यहाँ आलु खनिरहेको छौँ हामी चाहिँ। भान्जा उता खन्दैछ, म यता 3-4 झक खनिसक्यो। अब यहाँ
खासै त फलेको रहेन रहेछ त यहाँ त।
अघि मैले 2-3 वटा ठुल्ठुलो निकालेको थिएँ। यस्तो कति दिनै गर्नु पऱ्यो भने त खतरा खुत्रुक घटिन्थ्यो होला है। म चाहिँ अलिक घट्थ्यो होला नि।
एक्सर्साइज पुग्छ नि।
ए यत्रो यत्रो फलेको छ आलु चाहिँ। दिन्छ है कोदालीको पासोले मलाई।
यो चाहिँ सिपेम आलु भन्छ कि,
सिपिएम आलु अरे
अनि
कुन देशबाट आएको आलु हो यो?
पातलो पातलो फल्छ, ठुल्ठुलो फल्छ, खाने एकदम स्वादिलो पनि हुन्छ।
माटो त उँधो उँधो गइसकेछ त।
अघिको हलुङ्गे आलु खनिएको थियो, अहिले सिपेम आलुको
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ काम गरौँ बनाऊ आफ्नो देश।
प्रजाति त के के हुन्छ हौ
पारा आउँछ के?
भनेर आलु खनेको चाहिँ मै है भने नि।
यो चाहिँ अर्को साम्पाङज्यूको गीत हो होइन, हल्का हानिदिएको नि। हामीलाई चाहिँ अब काम नगरी रुच्दैन म्याम। यो त बाख्राको मलो बाहिरै लडिरहेछ त हौ अझै पनि।
मजाले मकैको खेत चाहिँ फुटिरहेको है।
नसिकाउन तिम्रो छोरालाई यस्तो त पास आउट भइसकेको मान्छे हो क्या।
मेलो हेर्दा थाहा हुन्छ नि त्यो त, कतिको दीक्षान्तर छ भन्ने कुरा। हामी मेलो हेरेर पत्ता लगाइन्छ नि।
यस्तो कुरा नगर न, पब्लिकले देख्यो भने के भन्छ। एक जग खन्यो भने त पुग्छ है।
ठिक हुन्छ। यो गाभा भन्छ कि यसलाई चाहिँ मार्नुपर्छ क्या, यस्तो नमिठो बनाउँदैन
खुम्ला आमा खै त आलु त माटै मात्रै छ त यहाँ त।
यो किरा भनेको क्या
कुम्ला किरा हो। लामाको डक्स बाँच्यो।
खालेपछि त जातिहाल्छ नि।
उम्रिने त हाल्छ के मर्ने होइन। ए यत्रो पऱ्यो आलु त। त्यस्तो फलेको छ एउटा एउटा कता कता फल्दो रहेछ नि यो चाहिँ।
कुन चाहिँ
यो चाहिँ यो सिपी आलु।
यो यता यस्तो भयो क्या, यो घामले खाएर बोट मऱ्यो क्या,
आमामामा यो हो नि त। ए फलाइ त।
किरा कमिलाले खाएछ। यो यस्तो भयो, अस्ति खरेटीमा पानी यता भयो भिजाउन पाइनँ कि यस्तो भयो।
ए ए छ है फलेको चाहिँ माला करोड करोडको।
तर मलाई सबभन्दा मनपर्ने आलु चाहिँ यो फेरि
सबैभन्दा महँगो आलु कुन हो भन न?
महँगो त झ्याले हो नि,
किन महँगो छ त्यसको दाम?
त्यो खानु मिठो हुन्छ अरे हौ।
अनि
होइन मिठो त होला कि, अब त्यो आफ्नो आफ्नो चोइस हो नि त।
मलाई पनि झ्याले मनपर्छ,
मलाई चाहिँ ठिक लाग्छ। तिमीले यो आलु मजाले खाएकै छैन,
फोक्सो फोक्सोको लाग्छ त। यसलाई चाहिँ यो आलुलाई चाहिँ होइन आधी मक्रे बनाएर अनि फेरि आधी मक्रे बनाएर अनि त्यो आगोमा सेकाएर खायो भने चाहिँ टेस्टी हुने रहेछ क्या।
लेसेक लेसेक हुन्छ यो।
अघि मैले खायो नि त ठुलो होला।
पोलेको मिठो हुन्छ नि, मिठो त खाँदा स्वादिलो त। आहा, दामी खिच्यो हात।
के परिरहेछ त म त।
अब यस्तै हो नि, यो कोदाली चलायो भने त तिमी त मलाई आन्द्रा भुँडी निकाल्छौ होला।
त्यस्तो साह्रो चाहिँ नभन है।
त्यो कस्तो लाग्दो छ हौ त्यो।
यो त सजिलो रहेछ नि यो त कोदाली त।
यो अनि हेर्दै कम्ती बोधो खालको छ मैले चलाएको। ला हो।
आलु नाथे त कति हो कति, यस्तो यति खुवाउनु होला पुग्छ होला। पानी आउनु थाल्यो है।
त्यो आलु चाहिँ भिजी जान्छ हौ नेपाली त। यहाँ त जाऊ सुकिरहेको हो, पुगी जान्छ मलाई पानीले भिजेपछि।
जाँदिनँ कति सुकाउँदा। आमामामा पुलुलुवा पल्टेर निस्क्यो त यहाँ।
यति खनि भनेर निकालिराखेको क्या हो।
ए ठुलो पर्दैन त यो पानी।
मजा आया। मजा त फिलिङ मान्छे
आजको लागि यति नै। अब अझै भित्र तास्नुपर्ने काम छ हाम्रो, पुरा चिरौटो छर्नको लागि। हामी चाहिँ फार्मिङमा लागिसकेको छौँ। अब अरू कुरा त्यस्तै हो। आजको दिनको फाइनल काम भनेको चाहिँ यहाँ भित्ता तास्ने हुनेछ। अनि भित्ता तास्नुको लागि हामी रेडी। अब यहाँ चाहिँ चिल्लो पारेर पुरै चिरौटो छर्ने, उत्तिस रोप्ने, मेकिङ मनी। यतिको मात्रै गर्दा हुन्छ कि चिल्लै बनाइदिउँ?
यस्तो तान न अलिअलि माटो हल्का फेरि तान न माटो।
यस्ता नाथे भारी त जमानामा कति बोक्यो बोक्यो नि साथी हो।
खोइ त ल्याउ न, म पछाडिबाट बोकेको बनाइदिन्छु।
80 केजी त म आँखा चिम गरेर 15 मिनटको बाटोमा त 2 मिनटमै पुगिदिन्छु। त्यस्तोसँग मसँग इम्युनिटी पावर छ। यता कोदाली बोक्नु दिएको राल काटिसक्यो यो।
खोइ त यस्तो गफ चाहिँ नलगाऊ है। यस्तै छ काम सकेर अब चाहिँ उकाली फर्काइ हुँदैछ। अगाडि मेरो कुल्ली हिँडिरहेछ भारी बोकेर। 5 केजी भारी बोक्नु पनि हक्लास त गरिरहेछ यहाँ। मजा आइरहेछ,
कोदाली बोकेर राल काटेको कसले देख्ने
मजा आउँदैछ,
आउँछ नि अब।
उसै उसु लागिरहेछ सबै। बिसाउ न हो त, म बोक्छु।
माउलीले मजासँगले बोक्नेछ।
माउलीले ज्याकेट पनि त्यही खालको दिएको छ।
त्यो खान्छ त्यसले गाँठोले। हौ त्यहाँको
भान्जा जमानामा त नि यस्तो भारी त म उता माथि पुऱ्याएर आउँथेँ, मान्यो भने पनि पुऱ्याएर नुन चाटेर आउँथेँ, बुझ्यौ?
हो, त्यही नुन खाएर यति साह्रो अहिलेसम्म बल्छ होइन।
खुट्टा हेर न, खुट्टा अनि मामाको कत्रो कत्रो छ।
हो, खुट्टा हेर्दा त निकै जमानामा भारी त बोकेको है यो मान्छेले।
यो सानोमा भारी बोकेर धेरै बोकेर डल्लो डल्लो भएको।
डल्लो पो छ। एकचोटि चाहिँ साँच्ची तिम्रो त्यो डल्लो भएर होइन भैस्टामा बल खेल्दाखेरि अर्कोले बल भनेर लगाइदिएको।
60 60 65 छैन यो।
त्यो पारिने
ल आज आलु खनियो अनि बोकेर लगिँदैछ।
अनि अब घर प्रवेश गर्नु पर्यो।
अब यसलाई पोलेर पनि खाइन्छ अहिले, पोलेर खाएको पनि आउँछ भिडियो बादमा।
पोलेर थोरै मात्रै खानु है।
50 मात्रै भए त हुन्छ नि,
80 छ, 80
80 भन्दा चिसो कम त भयो।
कम छैन।
पहिला पो कि अब बुद्धि पनि के थिएन नै भनौँ न, त्यस्तो मूर्ख टाइप्स। 16-17 वर्ष हुँदा कत्रो डोको हुन्थ्यो होइन। अनि नाम्लो छातरी लगाएर मिनट चाहिँ घाँटी नै बाङ्गी जाने हौ। त्यही भएर तिम्रो मामा अलिक नबढेको हो क्या।